नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई अर्को नयाँ भिडियोमा। तपाईहरुले कुनै न कुनै ठाउँमा यस्तो बाङ्गोटिङ्गो लेखेको अक्षर त तपाईहरुले देख्नु भएको छ होला र तपाईहरुको मनमा चाहिँ कहिलेकाहीँ यस्तो प्रश्न उठेको होला साथीहरू, यस्तो फन्ट चाहिँ हामीले मोबाइलबाट कसरी डिजाइन गर्न सक्छौँ, के यो मोबाइलबाट सम्भव छ? अवश्य पनि सम्भव छ साथीहरू। आज म तपाईहरुलाई यस्तो फन्ट चाहिँ हामीले कसरी डिजाइन गर्न सक्छौँ त्यो पनि मोबाइलबाट सरल भाषामा सिकाउनेछु। भिडियोलाई हेर्दै गर्नुहोला साथीहरू। अब यस्तो फन्ट डिजाइन गर्नको लागि सबैभन्दा पहिले क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ क्रोम ब्राउजर, यसलाई चाहिँ यसरी ओपन गर्नुहोला साथीहरू। अनि यहाँ माथि तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू यो सर्च बार, यसमा चाहिँ क्लिक गरिदिनु होला। अनि यहाँ टाइप गर्नुहोला फोटोपी। मैले यहाँ फोटोपी सर्च गरेँ साथीहरू। अनि त्यसपछि यो वेबसाइटलाई क्लिक गर्नुहोला साथीहरू, यो वेबसाइटलाई खोल्नुहोला यसरी। यसरी यो वेबसाइटलाई खोलिसकेपछि साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ न्यू प्रोजेक्ट भनेर आयो, यसमा चाहिँ क्लिक गरिदिनु होला। अब यहाँबाट साथीहरू हामीले एउटा ब्ल्याङ्क पेपर यहाँ मुनि देख्न सक्नुहुन्छ, एउटा ब्ल्याङ्क पेपर चुज गर्नुपर्ने हुन्छ। यहाँबाट सिम्पल यो ब्ल्याङ्क पेपरमा क्लिक गरेर अनि त्यसपछि यो क्रिएटमा चाहिँ क्लिक गरिदिनु होला साथीहरू। अनि तपाईहरुको अगाडि चाहिँ यस्तो इन्टरफेस खुलेर आउँछ, यसलाई देखेर नडराउनु होला। यसमा धेरै टुल छन् साथीहरू, यो फोटोसप जस्तै हो यो वेबसाइट, एकदमै राम्रो फोटो बनाउँछ यसले। यसमा फोटोहरू पनि डिजाइन गर्न सकिन्छ। आज म तपाईहरुलाई फन्ट मात्र डिजाइन गरेर देखाउनेछु, बाङ्गोटिङ्गो लेख्न सिकाउँदैछु साथीहरू। सबैभन्दा पहिले बाङ्गोटिङ्गो लेख्नको लागि साथीहरू यो टी अप्सनमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यसमा मैले क्लिक गरिदिन्छु। अनि माथि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँबाट हामीले साइज बढाउन सक्छौँ, यहाँबाट हामीले फन्ट एड गर्न सक्छौँ साथीहरू। सुरुमा मैले फन्ट एड गरिसकेको छु र मैले यसमा चाहिँ क्लिक गर्छु साथीहरू। यसको साइज मैले बढाइदिन्छु, लगभग ल 86 सम्म मैले राखेँ साथीहरू। अनि त्यसपछि साथीहरू यो ब्ल्याङ्क पेपरमा क्लिक गरिदिनु पर्ने हुन्छ यो व्हाइट व्हाइटमा। अनि त्यसपछि साथीहरू अब हामीले नेपालीमा लेख्नको लागि, नेपाली फन्ट युज गर्नको लागि हामीले अङ्ग्रेजीमा टाइप गर्नेछौँ साथीहरू। अङ्ग्रेजीमा टाइप गर्नेछौँ अनि नेपालीमा आफै ट्रान्सलेट भइहाल्नेछ साथीहरू। यति काम गरिसकेपछि साथीहरू अब यसरी यो ब्ल्याङ्क पेपरमा यसरी क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ टाइप गर्नुहोला साथीहरू। मैले यहाँ टाइप गर्छु, मैले चाहिँ अहिले माया टाइप गर्छु साथीहरू। अनि त्यसपछि मैले नेपाल टाइप गरिदिन्छु। तपाईहरुले जे लेखेर पनि डिजाइन गर्न सक्नुहुन्छ। मैले चाहिँ हजुरहरूलाई सिकाउनका लागि यो लेख्दैछु साथीहरू। तपाईहरु एकदमै यसबाट राम्रो राम्रो डिजाइन बनाउन सक्नुहुन्छ। मैले सबै कुरा अहिले यहाँ देखाउँदा साथीहरू एकदमै भिडियो लामो हुन्छ, त्यसैले तपाईहरु बिस्तारै यो काम गर्नुहोला। अनि त्यसपछि साथीहरू यति काम भइसकेपछि अब हामीले चाहिँ यसलाई बाङ्गो बनाउने समय आएको छ। अब यसलाई बाङ्गो कसरी बनाउने त साथीहरू, यसलाई चाहिँ यो माथि देख्न सक्नुहुन्छ साथीहरू, यसलाई चाहिँ तपाईहरुले यता सर्काउनु पर्ने हुन्छ साथीहरू, यता कुनातिर ल्याएर। अनि त्यसपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो वार्म भन्ने अप्सनमा क्लिक गरिदिनु पर्ने हुन्छ साथीहरू। अब यसमा क्लिक गरिसकेपछि साथीहरू यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि हामीले जानुपर्ने हुन्छ साथीहरू यो नन अप्सनमा। यसमा क्लिक गरिसकेपछि साथीहरू अब देख्न सक्नुहुन्छ यो चाहिँ त्यसपछि यहाँबाट यसरी बाङ्गो हुन्छ साथीहरू। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यसरी हामीले यसलाई बाङ्गो बनाउन सक्छौँ। यो एकदमै प्रोफेसनल देखिन्छ साथीहरू, फोटोसप जस्तै चल्छ यो। अनि यति काम गरिसकेपछि चाहिँ हामीले यहाँबाट ओके गरिदिने साथीहरू। अनि त्यसपछि साथीहरू अब यसमा क्लिक गर्ने साथीहरू, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यसको कलर चेन्ज गर्नको लागि यसमा क्लिक गर्ने। अनि यसमा क्लिक गरिसकेपछि साथीहरू यसमा डबल क्लिक गरेर अनि त्यसपछि हामीले यहाँबाट चाहिँ यसको कलर पनि चेन्ज गर्न सक्छौँ साथीहरू। मैले चाहिँ अहिले यो ग्रेडियन्ट कलरमा क्लिक गर्छु। अनि त्यसपछि साथीहरू मैले यो कलर चाहिँ यसमा लगाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले पनि यसरी नै बाङ्गोटिङ्गो अक्षर लेख्न सक्नुहुन्छ र डिजाइन गर्न सक्नुहुन्छ। यो वेबसाइटमा एकदमै राम्रो छ साथीहरू, तर यसमा तपाईहरुले ध्यान दिनु भएन भने यो चाहिँ बन्न सक्दैन साथीहरू। त्यसैले तपाईहरुले राम्रोसँग यो भिडियोलाई 2-3 पल्ट हेर्नुहोला अनि त्यसपछि बनाउन सुरु गर्नुहोला। साथीहरू आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो, केही सुझाव सल्लाह भए तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै भिडियो हेर्नका लागि सुदूर बिहानी युट्युब च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। अर्को भिडियो लिएर छिट्टै आउनेछु, तबसम्मका लागि बिदा हुन्छु। नमस्कार, जय नेपाल, आफ्नो ख्याल गर्नुहोला।